सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी फर्सीको बिउ सेवन गर्नुको बारेबाट आश्चर्यजनक फाइदाको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, फर्सीको बिउ हाम्रो स्वास्थ्यको लागि वास्तवमा अत्यन्त लाभदायक मानिन्छ। यसका ती सम्पूर्ण स्वास्थ्य लाभहरू के के हुन् र यसको कति मात्रा हामी दैनिक रूपमा सेवन गर्यौँ भने हाम्रो लागि सुरक्षित मानिन्छ, यसको बारेमा यो भिडियोमा डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो पुरै हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। फर्सीको बिउमा प्रशस्त मात्रामा राम्रो क्वालिटीको प्रोटिन रहेको हुन्छ। यसमा प्रशस्त मात्रामा हेल्दी फ्याट रहेको हुन्छ। यसमा प्रशस्त मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट रहेका हुन्छन्। यसमा प्रशस्त मात्रामा vitamin E, B1, B2, B3 रहेका हुन्छन्। यसमा जिङ्क भरपुर मात्रामा रहेको हुन्छ। प्रशस्त मात्रामा यसमा म्याग्नेसियम रहेको हुन्छ। यसमा कपर रहेको हुन्छ। यसमा आइरन रहेको हुन्छ र प्रचुर मात्रामा यसमा फाइबर रहेको हुन्छ। साथीहरू, यसको निरन्तर सेवनले सबभन्दा पहिले त यसले तपाईँको शरीरलाई विभिन्न किसिमको क्यान्सरको जोखिमबाट बचाउन तपाईँलाई मद्दत पुर्याउँछ। साथीहरू, यसको निरन्तर सेवन गर्नुभयो भने यसले तपाईँको प्रोस्टेट ग्रन्थीलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, तपाईँको युरिनरी ब्लाडरलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। यदि तपाईँको प्रोस्टेट ग्रन्थि बढेको छ र त्यसबाट विभिन्न किसिमका समस्याहरू उत्पन्न भइरहेका छन् भने त्यस्तो अवस्थामा तपाईँ यसको सेवन गरेर धेरै हदसम्म लाभ प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, यसको निरन्तर सेवनले यसले तपाईँको मुटुलाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। तपाईँको बीपीलाई नियन्त्रण अवस्थामा ल्याउन मद्दत पुर्याउँछ। तपाईँको बढेको खराब किसिमको कोलेस्ट्रोललाई कम गर्न यसले मद्दत पुर्याउँछ। साथीहरू, यसमा भरपुर मात्रामा म्याग्नेसियम रहेको हुन्छ र म्याग्नेसियमले तपाईँको शरीरभित्र हुने अधिकांश केमिकल रिएक्सनलाई सुचारू ढङ्गले गराउनको लागि मद्दत पुर्याउँछ। साथीहरू, यदि तपाईँलाई डायबिटिज छ र त्यस्तो अवस्थामा तपाईँ फर्सीको बिउ सेवन गर्नुभयो भने यो तपाईँको शरीरमा औषधिको जस्तो काम गर्छ। यसले तपाईँको रगतभित्र ग्लुकोजको मात्रालाई कम गर्न, नियन्त्रण गर्न तपाईँलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। त्यसकारण डायबिटिजका बिरामीहरू अनिवार्य रूपमा फर्सीको बिउ निरन्तर रूपमा निश्चित मात्रामा सेवन गरिराख्नुहोला। साथीहरू, यसको निरन्तर रूपमा सेवन गर्नुभयो भने यसमा रहेको जिङ्कले तपाईँको स्पर्मको क्वालिटीलाई राम्रो बनाउन मद्दत पुर्याउँछ। यदि कोही दम्पतिलाई स्पर्मको क्वालिटी कमजोर भएर सन्तान उत्पादन गर्न कठिनाई भइरहेको छ, त्यस्तो अवस्थामा तपाईँ अनिवार्य फर्सीको बिउको सेवन गरेर आफ्नो स्पर्मको क्वालिटीलाई बढाउनलाई धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। यसले तपाईँको टेस्टोस्टेरोन हर्मोन बढाउनलाई पनि धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यसमा ट्रिप्टोफन नामको तत्त्व रहेको हुन्छ। तपाईँ यसको निरन्तर रूपमा सेवन गर्नुभयो भने यसले तपाईँको निद्रालाई मिठो बनाउन तपाईँले मद्दत पुर्याउँछ, तपाईँको तनावलाई कम गर्न तपाईँले मद्दत पुर्याउँछ। साथीहरू, यसमा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुनाले तपाईँ यसको निरन्तर रूपमा सेवन गर्नुभयो भने यसले तपाईँको शरीरको भित्री भागमा रहेका इन्फ्लामेसनलाई कम गर्न तपाईँले धेरै हदसम्म मद्दत पुर्याउँछ र फलस्वरूप तपाईँको शरीरमा गम्भीर बिमारी उत्पन्न हुने सम्भावना एकदमै कम हुन्छ। साथीहरू, फर्सीको बिउ वास्तवमा हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक छ। त्यसकारण यसलाई निरन्तर रूपमा सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभहरू लिनुहोला। साथीहरू, कस्तो व्यक्तिलाई फर्सीको बिउको सेवन गर्नु हुँदैन? एक भाषामा भन्ने भने यदि कसैलाई फर्सीको बिउ सेवन गर्दा एलर्जी भइरहेको छ भने त्यस्तो व्यक्तिले यसको सेवन गर्न हुँदैन। र साथै यदि तपाईँ सानो बच्चालाई, गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिन चाहनु भएको छ भने उहाँहरूको चिकित्सकको सल्लाह अनुसार मात्र दिनुहोला, यो भिडियोको आधारमा नदिनुहोला। साथीहरू, अब हामी जान्नेछौँ कि कति मात्रामा फर्सीको बिउ दैनिक रूपमा हामी सेवन गऱ्यौँ भने हाम्रो लागि सुरक्षित मानिन्छ। साथीहरू, यदि तपाईँ 20 देखि लिएर 25 ग्राम दैनिक रूपमा सेवन गर्नुभयो भने यो तपाईँको लागि अत्यन्त सुरक्षित र स्वस्थकर मानिन्छ। त्यसकारण साथीहरू, 20 देखि लिएर 25 ग्राम दैनिक रूपमा सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभहरू प्राप्त गर्नुहोला। साथीहरू, यो भिडियो एकदमै महत्त्वपूर्ण छ। यदि तपाईँलाई राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला।